होइन, यहाँ राखेको पैसा छैन नि त हौ, लग्यो कि क्या हो, चोरी कि क्या पनि, कसले चोर लाउनु? केटाकेटी पनि थिएन आज घरमा, कसले लग्यो यहाँको पैसा? ए दुलै।
हजुर।
यहाँ आइज आइज, यहाँको पैसा कसले लग्यो? यहाँको पैसा तैँले चोरिस्?
मैले लगेको छैन आमा।
कसले लग्यो त यहाँको पैसा?
अनि अस्ति नै नन्दाले यो झोला खोताल खुतुल पारेर हेर्दै हुनुहुन्थ्यो त।
उसै लग्यो त, म फोन गर्छु नि त, ऊ लगिछ क्यारे ज्यामेराले। अब बुहारीलाई नि के दोष लाउनु, अर्काका छोराले छोरीलाई।
आफ्नो छोरी छोरी गरेर सबै चाबी साबी सबै जिम्मा लाउँछन् बुढी आमै, अनि त्यहाँबाट अहिले बुहारीले चोरिस् अरे। अब म त्यो कोठा पसेकै छुइनँ, कस्तो चाहिँ चोर लाउन सकेका हौ भन। छोरीलै पुग्ने भएदेखि बुहारी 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 भन्दै किन बुहारीसँग बस्नु, छोरीसँगै जाँदा भइहाल्छ नि।
ए मेरा ब्यागका पैसा झिकिस् तैँले?
अँ झिकेँ आमा।
कति डर लाग्दो रहेछ यो भाउजूलाई चोर लाग्यो, मलाई राम्रो भयो त अब। नरो नरो, बहिनीले पैसा लगेपछि के रहेछ, तँलाई बेकारमा भनेको छु, अब जानिनँ मैले त्यही राखेको छ पैसा, अब त्यो आएर लगिहालेपछि नरो, तँलाई बिचरा भनेको मैले नरो नरो।
अनि त्यहाँबाट आमा एउटा थाहा नपाइकन ऊ नभइकन बुहारीलाई चोर लाउँछन्, बुहारी चाहिँदैन नि तपाईँलाई?
होइन, अब त्यसरी झिकी भन्ने भएन नि त, अब घर गएकी मान्छे अब त्यसरी गरिनँ
मेरो कत्रो बदनाम गर्नुभयो।
मैले अन्त बदनाम गरेको छैन नि त, घरै भने त मैले गाउँघर पिटिएछ त।
कसरी बदनाम भएन? भोलि यो कुरो मेरा माइती उको दुनियाँले थाहा पाउँदाखेरि मेरो बाआमाको कत्रो इज्जत गयो। कहिल्यै हामीले दायाँ बायाँ हात हालेको छैन आजसम्म।
अब हुँदैन त, मैले गल्ती बोलिहाल्छु, पैसा त हराएका हो नि त, लगेँ भने नि त, नलगेको भए पो तँलाई लाग्छ।
अनि चोरिस भन्नु त, यहाँको पैसा लग्यौ भन्दा हुन्छ त, अनि चोरिस भन्ने हो त? आजसम्म तपाईँहरूको मैले कहीँ के हात हालिरहेछु?
हात हालेकी थिइनँ, चोरे जस्तो लागेको छ, पैसा हरायो त त्यसले लग्यो भन्ने मलाई भयो त।
साह्रै मन दुखो। हाम्री आमाको बानी कस्तो हो, अरू बुहारीसँग पनि कुनै बुहारीसँग टिक्नु भएन। यहाँ त बुढाबुढीको बेहोरा त्यस्तै हो भनेर मैले सहेर गरेको, यहाँ पनि आएर पैसा चोर, जे पनि चोर, टिको धरी चोर लाउन थाल्नुभयो। अनि कसरी सकिन्छ एउटी बुहारीले?
पनि कस्तो बुद्धि, सँगै बसेकी बुहारी त्यसले के चोर्ती होली, कस्तो मेरो पनि दिमागले काम गरेन क्या कहिलेकाहीँ त। अब कति रुन्छे कति गर्छे, अब के गर्नु, मेरो पनि बुद्धि त्यस्तै, छोराछोरीले गर्दा त्यस्तै भयो नि, अब के गर्नु।
आमा के भयो?
ए केही पनि भएको छैन।
उता गएर बस्नु, केही पनि उ नगर्नु, त्यस्तै हो, बुढो दिमाग भएपछि कहिलेकाहीँ काम गर्दैन।
मलाई भोक लागेको छ, केही खाना चाहिँ खुवाइ।
म दिइहाल्छु खाना, उता गएर बस्नु जानु। अरूका त नन्द आमा जो घरमा माइतमा आउँदा त राम्रै सासु बुहारीको झगडा छ भने पनि मिलाएर पो पठाउँछन् त मैया। अनि तपाईँ त यहाँ आउँदै आमाका ब्यागबाट खुसु खुसु पैसा झिक्दै लाँदै गर्नुहुन्छ। अनि अहिले मेरो कत्रो बदनाम भयो, आमाको पनि बदनाम भयो नि। नचोरेको कुरो बुहारीलाई चोर लाउँदाखेरि बदनाम हुँदैन? भोलि मैले लगेर यो कुरो बाहिर सुनाएँ भने म त यहाँ अहिले असल छु भएर नसुनाएर पो त। अनि तपाईँका कारणले यत्रो बदनाम गर्नु भएन, आमाको पनि बदनाम गर्नुभयो, मेरो पनि बदनाम गर्नुभयो। अबदेखि यस्तो झगडा नलाउनु, बरु झगडा गर्दैछन् भनेदेखि मिलाएर चाहिँ जानु। जहिले आएर आगा घिउ हालिदिनुहुन्छ, राख्नु राख्नु।